यौन उत्तेजनामा आउने र विभिन्न चरणमा अघि बढ्दै जाने कुरा कतिपय बाहिरी तथा आन्तरिक कुराहरूमा भर पर्छ। एक अध्ययनले गरेको अध्ययनमा योनिमा लिङ्ग प्रवेश गराएको 2 मिनेटभित्रै 75% पुरुषले चरम सुख पाएको देखिएको छ। पुरुषले योनिमा लिङ्ग प्रवेश गराएदेखि वीर्यस्खलनसम्मको समयलाई इन्ट्राभेजिनल इजेकुलेसन लेटेन्सी टाइम भनिन्छ। यो समय व्यक्ति व्यक्ति अनुसार फरक फरक हुन्छ र एक व्यक्तिको पनि फरक फरक समयमा फरक फरक हुन सक्छ। सामान्यतः उमेर बढ्दै जाँदा उक्त समय केही घट्छ। एक अध्ययनले सालाखाला यसको समय 5.4 मिनेट रहेको देखाएको छ। यहाँ भनिरहनु पर्दैन कि यौन सम्पर्कको समय व्यक्ति, जोडी अनि परिस्थिति अनुरूप फरक फरक हुन्छ। जर्नल अफ सेक्सुअल मेडिसिनमा गरिएको एक अध्ययनमा ले 1देखि 2 मिनटको यौन सम्पर्कको समयलाई धेरै छोटो, 3देखि 7 मिनटको समयलाई पर्याप्त अनि 7देखि 13 मिनटको समयलाई लामो मानिएको छ। नेपालमा नेपालीले यौन सम्पर्क राख्ने समय कति हुन्छ भन्ने अध्ययन भएको जानकारी मलाई थाहा छैन अथवा गरेको छैन। त्यसैले बाहिरका अध्ययनलाई नै आधार मान्ने पर्ने हुन्छ। तर महत्त्वपूर्ण कुरा यौन सम्पर्क गरेपछि योनिमा लिङ्ग पचाएपछि मात्र सुरु हुने कुरामा सीमित हुने सोच भन्दा बाहिर आउनुपर्छ। तपाईँ वा तपाईँको श्रीमतीलाई राम्रोसँग यौन उत्तेजनामा आउन लाग्ने समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा मुख्य कुरा यौन सम्पर्कमा संलग्न दुवैजना यस्ता यौन सम्पर्कको समयावधिलाई लिएर सन्तुष्ट हुनुपर्ने हुन्छ। हो, आज यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने एस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। कसरी लामो समयसम्म यौन सम्पर्क राख्ने त, त्यसबारेमा अगाडि बढौँ। सर्वप्रथम त तनावरहित हुन आवश्यक छ। तनाव, चिन्ता अनि विशेष गरेर यौन सक्षमताको चिन्ताले यसमा कुनै सहयोग गर्दैन। यौन साथीलाई आफ्नो यौन क्षमता प्रदर्शित गर्नुपर्ने दबाब भए समस्या थप चर्को हुन सक्छ। यौन सम्पर्कको समयमा अथवा यौन सम्पर्कको समय छोटो हुने समस्यालाई कम गर्न आफैले गर्न सकिने केही उपायहरू अपनाउन सकिन्छ। यौन सम्पर्क रोक्ने कुरा गर्ने, यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै योनिबाट लिङ्ग झिकेर केही बेर यौन क्रीडा रोक्ने र यो उत्तेजना केही समयपछि भएपछि पुनः सुरु गर्ने, आसन परिवर्तन गर्ने, लोग्ने मान्छे माथि र महिला तलको सट्टा महिला माथि बसेर सक्रिय भई यौन सम्पर्क गर्दा पनि स्खलन रोक्न मद्दत गरिन्छ अथवा मद्दत मिल्छ। लिङ्ग अठ्याउने, यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट बाहिर झिकेर लिङ्गको फेदलाई बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने, उत्तेजना केही समय अथवा केही कम भएपछि पुनः यौन क्रीडा सुरु गर्ने। कन्डमको प्रयोग, सही तरिकाले कन्डमको प्रयोगबाट पनि कतिपयलाई शीघ्र स्खलनको समस्या गर्न मद्दत पुगेको छ। यस्तो बेला चिप्लो पदार्थ कम भएको तथा बाक्लो किसिमको कन्डमले बढी फाइदा पुर्याउँछ। मांसपेशीको प्रयोग, पिसाब आउँदा रोक्न प्रयोग हुने मांसपेशीको कसरत गरेर वीर्य स्खलनलाई रोक्ने अभ्यास गर्न सके फाइदा मिल्छ। हो, अब कुरा रह्यो श्रीमती सन्तुष्ट नभएको अथवा भए नभएको कसरी थाहा पाउने त? तपाईँको श्रीमती सन्तुष्ट नभएकै हो वा तपाईँलाई त्यस्तो लागेको मात्र हो भन्ने कुरा अनुसार फरक फरक समाधान हुन सक्छ। तपाईँकी श्रीमतीमा यौन इच्छा बढी भएको पनि हुन सक्छ। यो कुरा तपाईँहरू बीचको सम्बन्धको सुमधुरता मात्र होइन, शारीरिक तथा मानसिक स्थितिमा पनि भर पर्छ। महत्त्वपूर्ण के छ भने यौन सम्पर्कबाट मात्र महिलाले यौन सन्तुष्टि प्राप्त गर्ने होइन, महिलाले कसरी यौन सुख प्राप्त गर्न सक्छन् भन्ने कुरामा ध्यान दिने मात्र होइन, त्यसमा संलग्न पनि हुनुपर्छ। महिलाको सबैभन्दा यौन संवेदनशील अङ्ग भ्याङ्कुर बाहिरतिर नै हुन्छ। त्यसलाई हात वा औँलाले चलाएर यौन चरम सुख प्राप्त गर्न सहयोग गर्न सकिन्छ। योनि अर्को महत्त्वपूर्ण अङ्ग हो। यसको बाहिरतिरको भाग यौन संवेदनशील हुन्छ। योनिमा केही पसाई त्यसबाट घर्षण गराएर आनन्द प्राप्त गर्न सकिन्छ। स्तन तथा अन्य यौन संवेदनशील अङ्गको मर्दन, घर्षण अनि चिलाउने जस्ता क्रियाकलापमा संलग्न हुन सकिन्छ। त्यसबाहेक अन्य नयाँ प्रयोग गर्न सकिन्छ। यौन क्रियाकलापमा संलग्न हुँदा पाक्रीमा संलग्न भए यौन उत्तेजना प्राप्त गर्न र चरम सुखमय पुग्न सजिलो हुन्छ। यसले यौन सम्पर्कमा संलग्न दुवैजनालाई साथसाथै चरम सुख प्राप्त गर्न मद्दत गर्छ। दुवैले एकसाथ चरम सुख प्राप्त गर्न सजिलो कुरा होइन र यही नै हुनुपर्छ भन्ने पनि छैन। साथसाथै चरम सुख प्राप्त भएर पनि पिर गर्नुपर्ने आवश्यकता छैन। पालै पालो यौन चरम सुख प्राप्त गरे पनि हुन्छ। हो, यस्तै यस्तै प्रकारका स्वास्थ्य सम्बन्धी जिज्ञासा, स्वास्थ्य सम्बन्धी जानकारी, स्वास्थ्य सन्देशहरू हेरेर थाहा पाउनको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आफू पनि बाँचौँ, अरूलाई पनि स्वस्थ भएर बाँच्न प्रेरित गरौँ। हवस् त, धन्यवाद।